नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म मनिका खतिवडा।
नमस्कार, म मिना कटवाल। सुरुमा अहिलेसम्मका मुख्य समाचार। संसदीय व्यवस्था सुरु भएको 60 वर्ष पुरा, संसद आफै अस्तव्यस्तताको शिकार, संसदको गरिमा अभ्यासकर्ताले नै घटाएको पूर्व सभामुख तारानाथ राणाभाटको टिप्पणी।
निषेधाज्ञा तोडेको भन्दै जुम्लाबाट चिकित्सक गोविन्द केसी तथा काठमाडौँबाट विवेकशील साझाका 10 जना कार्यकर्ता पक्राउ। केसीले प्रहरी कार्यालयमा थाले अनसन।
खटाएको ठाउँमा नजाने कर्मचारीलाई साउनदेखि बिदा गरिदिने सामान्य प्रशासन मन्त्री पण्डितको चेतावनी। मनसुनमा लाग्नेलाई मन्त्रालय छिर्नै नदिने भनाई।
नागढुङ्गाबाट 3 किलो सुन बरामद, 5 जना पक्राउ। भारतीय नम्बर प्लेटको मारुति सुन तस्करीमा प्रयोग हुँदै आएको प्रहरीको दावी।
जनकपुर जयनगर रेल सेवा यही वर्षको कार्तिकबाट सञ्चालनमा ल्याउने। 69 मध्ये 52 किलोमिटर मार्ग निर्माणको काम सकियो।
आप्रवासन सम्बन्धी नयाँ सम्झौतालाई लिएर युरोपेली संघका नेताहरूबीच मतभेद। आप्रवासी सुरक्षा केन्द्र नखोल्ने फ्रान्सको घोषणा।
र विश्वकप फुटबल अन्तर्गत आजबाट नकआउट चरणका खेल, अर्जेन्टिना र फ्रान्स बीचको खेल जारी। आजै राति उरुग्वे र पोर्चुगल बीच प्रतिस्पर्धा हुने।
अब समाचार विस्तारमा। नेपालमा संसदीय व्यवस्था सुरु भएको 60 वर्ष पूरा भएको छ। 2016 साल असार 16 गते जननिर्वाचित संसदको पहिलो बैठक बसेको दिनबाट संसदीय अभ्यास सुरु भए पनि अहिलेसम्म पनि संसदीय व्यवस्था सुदृढ र व्यवस्थित भने बन्न सकेको छैन। सधैँ जस्तै यसपटक पनि संसदीय व्यवस्थालाई परिष्कृत र व्यवस्थित बनाउने प्रण भने दोहोर्याइएको छ।
पूर्व सांसद मञ्चको आयोजनामा संघीय संसद भवन नयाँ बानेश्वरमा 60औं संसद दिवस मनाइएको हो। विक्रम सम्वत 2016 सालमा नेपालमा सुरु भएको संसदीय व्यवस्थाले 60 वर्ष पार गर्दा समेत संसदीय व्यवस्था आशातीत रूपमा व्यवस्थित हुन सकेको छैन। 2016 सालमा निर्वाचित संसद 18 महिना मात्र सञ्चालित भएर तत्कालीन राजा महेन्द्रले विघटन गरिदिएपछि निर्दलीय पञ्चायतको संसदमा सीमित भएको थियो। दलीय व्यवस्था र जनप्रतिनिधिमूलक संस्थाका रूपमा नभए पनि संसदीय पद्धतिलाई यस अवधिमा जोगाइएको थियो। त्यसपछि संसदीय व्यवस्था सुरु हुँदा संसद र सांसदहरूको गरिमा उच्च थियो, तर समय क्रमसँगै संसदको गरिमा अभ्यासकर्ताहरूले नै घटाइरहेका छन्।
संसदीय परिपाटीमा एउटा कुरा के भनेदेखि सधैँभरि यो चाहिँ 6 महिना 7 महिना चाहिँ पार्लियामेन्ट संसद चलाउने होइन, संसद सीमित समयमा चलाउने हो। त्यो सीमित समयमा चाहिँ सरकारले बिजनेस दिने हो, अनिखेरि चाहिँ सांसदहरूले पनि चाहिँ ध्यान आकर्षण प्रस्ताव आदि इत्यादिदेखि लिएर ती चिजहरूमा चाहिँ आफ्ना कुराहरू राख्ने हो। यहाँ त कतिपय यसपालि नै सांसदज्यूहरू नै हाजिर गरेर नै चाहिँ संसद भवनभित्र नछिरिकन पनि गएका चाहिँ धेरै समाचारहरू आइरहेका छन्। यो अत्यन्त नै दुःखदायी कुरो हो।
सार्वभौम जनप्रतिनिधिमूलक संस्था संसद सधैँ जनताप्रति उत्तरदायी हुने र सरकारमाथि उसको नियन्त्रण हुने हुँदा सरकारलाई जनताप्रति उत्तरदायी बनाउने काम संसदको हो। आफू व्यवस्थित भएर सरकारलाई त्यही बाटोमा हिँडाउने र उसलाई जनताप्रति उत्तरदायी बनाउनु पर्ने संसद आफै अव्यवस्थाको शिकार बनिरहेको छ। सभामुख कृष्णबहादुर महरा संसदलाई अबका दिनमा परिष्कृत र व्यवस्थित बनाउने बताउनुहुन्छ।
राज्य संयन्त्र एउटा ट्रेडिसनल धारणामा छ, केही हदसम्म फर्किने कोसिस गरिरहेछ, हामी कोसिस गरिरहेछौँ, तर त्यो अझै बाँकी छ। यतातिर तुसहरू हुन सक्छन्।
कुनै समय संसदीय व्यवस्थाको खिलाफमा सशस्त्र युद्ध गरेका दलहरू पनि अहिले संसदमा छन्। उनीहरू विगतमा जुनसुकै बाटो रोजे पनि संविधान मार्फत संसदीय व्यवस्था स्वीकारेर अहिले संसद र संसदीय व्यवस्थालाई व्यवस्थित बनाउन लागिरहेका छन्। तर उनीहरूलाई अहिले पनि संसद छापामार शैलीमा चलेको अनुभूति भइरहेको छ।
कुनै पनि डेमोक्रेटिक सिस्टमलाई चाहिँ विद्यमान वर्गहरूको अवस्था, विद्यमान सामाजिक अवस्था, विद्यमान आर्थिक अवस्थालाई पनि स्थितिलाई पनि ध्यानमा राखेर नै डेमोक्रेसी भन्ने कुरा चाहिँ त्यसैको सापेक्षतामा डेभलप हुने विषय हो भन्ने लाग्छ। सायद निरपेक्ष भन्ने कुरा चाहिँ त हुँदैन।
2048 सालपछिको अवधि हिसाब गर्ने हो भने पनि संसदीय अभ्यासका 27 वर्ष बितेका छन्। यतिन्जेलमा संसदीय अभ्यास सुदृढ र व्यवस्थित हुनुपर्ने भए पनि थप विकृत बनेको छ। संसदीय व्यवस्थाका पक्षधर र विरोधी सबैको एकमतले संविधानमा लिपिबद्ध गरिएको संसदीय व्यवस्था सबैको साझा प्रयास भयो भने व्यवस्थित र मर्यादित बन्न सक्छ। राज्यका मुख्य तीन अङ्ग कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका मध्ये व्यवस्थापिका एक महत्त्वपूर्ण अङ्ग हो। यसलाई व्यवस्थित बनाउनु भनेको राष्ट्रलाई विधिमा हिँडाउनु र राष्ट्रिय शक्ति सबल बनाउनु पनि हो। रमेश वाग्ले, काठमाडौँ।
अब पालो जनविचारको। आजको जनविचारमा हामीले संसदीय व्यवस्था सुरु भएको 60 वर्ष पूरा हुँदा पनि किन व्यवस्थित हुन नसकेको होला भनेर सांसदहरूलाई सोधेका थियौँ। हेरौँ उनीहरूको भनाई जस्ताको त्यस्तै।
स्थापनाकाल 60 वर्ष पुगे पनि यसले परिपक्व लिनको निम्ति बिचमा निकै आँधीहुरी भँगालोहरू आए। त्यसले गर्दाखेरि ती अवरोधहरू भए। नागरिकका मौलिक अधिकारदेखि लिएर होइन सामान्य अधिकारको निम्ति हामी राजनीतिक लडाइँ लड्यौँ। तर हामीले एउटा संसदीय अभ्यासमा आउँदाखेरि पनि फेरि हामीलाई विभिन्न खालका ठेसहरू लागे।
राजनीतिक रूपले 2016 सालमा संसद स्थापना भए पनि विभिन्न खालका चाहिँ उतार चढाव सँगसँगै आयो र अब भर्खर मात्रै नेपालमा चाहिँ संसदीय नेपाली जनताको संविधान बन्यो र त्यसबाट पहिलो निर्वाचन भएको छ। यो निर्वाचन भइसकेपछि यसले मात्रै अब एउटा स्थायित्व दिने काम गर्छ।
पछि राजा पनि रहिरहने चाहिँ सिस्टम आयो। आउनु त अब चाहिँ आए पनि चाहिँ वास्तवमा संसदीय सिस्टम त्यति व्यवस्थित हुन सकेन। त्यही पञ्चायती शैलीमा त्यही पारामा चाहिँ नेपालमा विकासले पनि गति मार्न सकेन र त्यस्तै गरी चाहिँ अरू विश्वका र धेरै देशहरू चाहिँ यो सिस्टम भएका देशहरूमा जति जस्तो किसिमको चाहिँ प्रक्रिया पद्धति थियो त्यो पद्धति पनि हामीले फलोअप गर्न सकेनौँ र आफ्नै चाहिँ मुलुकको परिवेशमा पनि हामीले चाहिँ यो सिस्टमलाई चाहिँ डेभलप गर्न सकेनौँ।
हाम्रा राजनीतिक पार्टीहरूभित्रको एउटा डेमोक्रेटिक अभ्यास नभएको हुनाले पार्टीहरू विभाजनमा गए, विघटनतिर गए। त्यसले गर्दाखेरि पनि पार्लियामेन्ट सबल हुन सकेन। त्यसपछिको अवस्था आएपछि जब 52 सालमा तत्कालीन माओवादीहरूले यो परम्परागत पार्लियामेन्ट्री सिस्टमलाई चेन्ज गर्नुपर्छ भनेर सामन्तवादका विरुद्ध जुन किसिमको आवाज उठायो, त्यो बेला पनि हामी त्यति अभ्यास गर्न सकेनौँ।
हेर्नुहोस्, 2048 सम्म तपाईँको संसद भयो। 2051 सालमा चाहिँ तपाईँको जङ्गल लगायो साथीहरू। देशमा संसदीय परम्परा कसरी बच्छ? कोही मान्छे मार्न लाग्यो, कोही डङ लाग्यो, कोही काट्न लाग्यो। यो व्यवस्थालाई अन्त्य गर्न भने जङ्गल बसेका साथीहरू हुन्। अहिले आज यहीँ आउनु भएको छ उहाँहरू।
अब बाँकी समाचार। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले ठूला दलकै कारण लोकतन्त्र संकटमा परेको टिप्पणी गरेको छ। संसद दिवसको अवसरमा पूर्व सांसद मञ्चले संघीय संसद भवनमा गरेको कार्यक्रममा नेपाली कंग्रेसका प्रमुख सचेतक बालकृष्ण खाँडले ठूला दलका नेताबाट नै संविधान प्रतिकूल अभिव्यक्ति आएको भन्दै आपत्ति जनाउनुभयो। लामो संघर्ष र मेहनतका साथ संविधान सभाबाट बनेको संविधानले कार्यान्वयनको बामे सर्दै गर्दा जिम्मेवार नेताबाट संविधानको मूल अवधारणामा प्रतिकूल प्रभाव पर्ने अभिव्यक्ति आउनु आपत्तिजनक भएको उहाँको भनाइ छ।
रूपमै संसदीय व्यवस्थालाई कसरी सबल बनाउने, यसका कमी कमजोरीहरूलाई कसरी हटाउने र मुलुकको द्वन्द्वको व्यवस्थापन गरेर शान्ति प्रक्रिया जुन मुलुक अगाडि बढेको छ, यो शान्ति प्रक्रियालाई पूर्णता कसरी दिलाउने, यतापट्टि हामी सबै गम्भीर बन्न जरुरी छ।
नेकपाका प्रमुख सचेतक देव गुरुङले राष्ट्रिय स्वाधीनता र प्रजातन्त्रको रक्षा एकसाथ अघि बढाउनु पर्नेमा जोड़ दिनुभयो। बहुराष्ट्रिय कम्पनीहरूको बढ्दो एकाधिकारका कारण मुलुकको राष्ट्रिय स्वाधीनता र आन्तरिक लोकतन्त्र खतरामा पर्न सक्ने भएकाले त्यसतर्फ चनाखो हुनुपर्ने उहाँको भनाइ छ।
कायम गर्न सकिन्छ भन्ने दिशातर्फ गइरहेको छ। राष्ट्रिय स्वाधीनताको पाटोलाई त्यसले कुण्ठित गर्दै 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 लैरहेको चाहिँ छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो स्थितिमा चाहिँ त्यसका विरुद्ध लड्नका लागि चाहिँ डेमोक्रेसीको रक्षाको निम्ति चाहिँ के गर्न जरुरी छ त भन्दाखेरि राष्ट्रिय स्वाधीनताको नारा पनि उठ्न जरुरी छ।
विक्रम सम्वत 2015 सालमा आम चुनाव भएर 2016 साल असार 16 गते देशमा पहिलो पटक संसद बैठक बसेको सम्झनामा यो दिवस मनाउने गरिन्छ। 2048 सालदेखि हरेक वर्ष यो दिवस मनाउन थालिएको हो। निषेधित क्षेत्रमा अनसन तथा विरोध प्रदर्शन गरेको भन्दै प्रहरीले सामाजिक अभियन्ता डाक्टर गोविन्द केसी सहित विवेकशील साझा पार्टीका 11 जना नेता तथा कार्यकर्तालाई पक्राउ गरेको छ। चिकित्सा शिक्षा सुधारका लागि संघर्षरत डाक्टर केसी जुम्लाबाट पक्राउ पर्नु भएको हो भने विवेकशील साझाका उज्जवल थापासहित 10 जना काठमाडौँबाट पक्राउ परेका हुन्।
चिकित्सा शिक्षा विधेयक सच्याउन माग गर्दै जुम्लास्थित कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान परिसरमा अनसन बस्न जाँदै गरेका प्राध्यापक डाक्टर गोविन्द केसीलाई प्रहरीले नियन्त्रणमा लिएको हो। निषेधित क्षेत्रमा अनसन बस्न लागेको भन्दै नियन्त्रणमा लिएको जुम्ला प्रहरीले जनाएको छ। डाक्टर केसीले भने जुम्ला प्रहरी कार्यालयभित्रै अनसन थाल्नु भएको छ। डाक्टर केसीलाई प्रहरीले पक्राउ गरेपछि खलङ्गाका स्थानीय बासिन्दाले सडकमा उत्रिएर प्रदर्शनको विरोध गरेका छन्। प्रतिष्ठान, जिल्ला प्रशासन र प्रहरी कार्यालयको 200 मिटर वरपर अनसन, धरना र जुलुस गर्न नपाइने गरी निषेधित क्षेत्र तोकिएको थियो। डाक्टर केसीले भने निषेधित क्षेत्र अवज्ञा गरिने बताउनु भएको छ। चिकित्सा क्षेत्रमा सुधार हुनुपर्ने माग गर्दै डाक्टर केसीले शनिबारदेखि जुम्लाबाट अनसन सुरु गर्नुभएको हो। यता माइतीघर मण्डलालाई प्रदर्शन स्थल कायम गर्न माग गर्दै प्रदर्शन गरिरहेको विवेकशील साझा पार्टीका 10 जना नेता तथा कार्यकर्ता पनि पक्राउ परेका छन्। प्रदर्शनका लागि प्लेकार्डसहित माइतीघर मण्डला पुगेका उनीहरूलाई प्रहरीले पक्राउ गरेको हो। पक्राउ पर्नेमा पार्टीका संयोजक उज्जवल थापा, केन्द्रीय सदस्य शशिविक्रम कार्की, वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारी लगायत छन्। उनीहरूलाई गिरफ्तार गरी सिंहदरबार स्थित वैद्यखानामा राखिएको छ। जनताले आफ्ना कुरा स्वतन्त्र रूपमा राख्न पाउनु पर्नेमा सरकारले अंकुश लगाएकाले माइतीघरलाई पुनः प्रदर्शन स्थल कायम गरिनुपर्ने आफूहरूको माग रहेको सो पार्टीको संयोजक रविन्द्र मिश्रले बताउनुभयो।
तपाईँ अमेरिकामा जानुहोस्, व्हाइट हाउसको अगाडि अधिकांश समय विरोध प्रदर्शन भइरहेको हुन्छ। बेलायत र अमेरिकाको लोकतन्त्र चाहिँ चाहिने अनि लोकतन्त्रमा सर्वसाधारणको आम अभिव्यक्तिलाई स्थान दिने जुन प्रतीक बनेको छ माइतीघर मण्डला, त्यहाँ चाहिँ जम्मा हुन नहुने गर्नु खोजेको के हो?
गिरफ्तार गरिएका कार्यकर्ताको तत्काल रिहाई गर्न पनि विवेकशील साझाले माग गरेको छ। सरकारले निरङ्कुशता लाद्न खोजेको भन्दै आगामी दिन यस्ता कदम विरुद्ध सडकमै संघर्ष गर्ने गरी विरोधका कार्यक्रम तय गर्ने मिश्रले बताउनुभयो।
हामी यसको विरोध गर्छौँ र माइतीघर मण्डला अथवा काठमाडौँका अन्य क्षेत्रहरूमा शान्तिपूर्ण प्रदर्शन गर्न पाउने, अरूको अधिकार हनन नगरिकन प्रदर्शन गर्न पाउने नागरिक अधिकार हो। कुनै पनि लोकतन्त्रमा त्यस्तो अधिकार सुनिश्चित गरिएको हुन्छ।
यसअघि सरकारले निषेधित क्षेत्रमा विरोध प्रदर्शन गरेलाई तत्काल पक्राउ गर्ने बताए पनि डाक्टर केसी सहित विवेकशील साझा पार्टीले उक्त कदम निरङ्कुश भएको बताउँदै आएका छन्। क्यामेरामा सुजित श्रेष्ठका साथमा तेजना पण्डित, काठमाडौँ।
माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामअघि मुख्य समाचार। संसदीय व्यवस्था सुरु भएको 60 वर्ष पुरा, संसद आफै अस्तव्यस्तताको शिकार, संसदको गरिमा अभ्यासकर्ताले नै घटाएको पूर्व सभामुख तारानाथ राणाभाटको टिप्पणी। निषेधाज्ञा तोडेको भन्दै जुम्लाबाट चिकित्सक गोविन्द केसी तथा काठमाडौँबाट विवेकशील साझाका 10 जना कार्यकर्ता पक्राउ, केसीले प्रहरी कार्यालयमै थाले अनसन। खटाएको ठाउँमा नजाने कर्मचारीलाई साउनदेखि विदा गरिदिने सामान्य प्रशासन मन्त्री पण्डितको चेतावनी, मनसुनमा लाग्नेलाई मन्त्रालय छिर्नै नदिने भनाई। नागढुङ्गाबाट 3 किलो सुन बरामद, 5 जना पक्राउ, भारतीय नम्बर प्लेटको मारुति सुन तस्करीमा प्रयोग हुँदै आएको प्रहरीको दावी। जनकपुर जयनगर रेल सेवा यही वर्षको कार्तिकबाट सञ्चालनमा आउने, 69 मध्ये 52 किलोमिटर मार्ग निर्माणको काम सकियो। आप्रवासन सम्बन्धी नयाँ सम्झौतालाई लिएर युरोपेली संघका नेताहरूबीच मतभेद, आप्रवासी सुरक्षा केन्द्र नखोल्ने फ्रान्सको घोषणा। र।
र विश्वकप फुटबल अन्तर्गत आजबाट नकआउट चरणका खेल अर्जेन्टिना र फ्रान्स बीचको खेल जारी। आजै राति उरुग्वे र पोर्चुगल बीच प्रतिस्पर्धा हुने। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले काम नगर्ने कर्मचारीलाई विदाका लागि तयार हुन चेतावनी दिनुभएको छ। मन्त्रालय र उच्च स्तरीय प्रशासन सुधार कार्यान्वयन तथा अनुगमन समितिले शनिबार नेपालगंजमा आयोजना गरेको प्रशासनिक पुनर्संरचनाको सन्दर्भमा सेवा प्रवाहको स्थिति र तहगत अन्तर्सम्बन्ध विषयक अन्तर्क्रियामा मन्त्री पण्डितले यस्तो चेतावनी दिनुभएको हो। साउनपछि दरबन्दी भएको स्थानबाट मात्रै कर्मचारीले तलब पाउने उहाँको भनाइ छ। हाल केही कर्मचारीहरू खटाएको ठाउँ नजाने र काठमाडौँमा हाजिर गरेर दिन बिताइरहेको भन्दै मन्त्री पण्डितले साउन 1 गतेदेखि खटाएको ठाउँमा नजाने कर्मचारीलाई विदा गरिदिने बताउनु भएको छ। कर्मचारीले धेरै अटेर गरे युवालाई भर्ना गर्न सरकार तयार रहेको पनि उहाँले स्पष्ट पार्नुभयो। गाउँसभाको अघिल्लो दिन प्रमुख प्रशासकीय अधिकृत काम छोडेर राजधानी आएको बताउँदै मन्त्री पण्डितले नेताको भनसुनमा राम्रो ठाउँमा जान्छु भन्ने कर्मचारीलाई मन्त्रालयको कम्पाउन्डमा प्रवेश समेत गर्न नदिने बताउनु भएको छ। सुत्केरी, गर्भवती, मुटुको भर्खरै अपरेसन गरेका, किमो लिइरहेका कर्मचारीलाई भनेको स्थानमा सरुवा गर्न तयार रहेको पनि उहाँले बताउनु भएको छ। कार्यक्रममा बाँके, बर्दिया, सुर्खेत, कैलाली, कञ्चनपुर र दाङका प्रशासनिक नेतृत्व तथा स्थानीय तहका प्रमुख तथा उपप्रमुख, प्रमुख प्रशासकीय अधिकृत लगायतको सहभागिता थियो। कर्णाली प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्री नरेश भण्डारी, सामाजिक विकास मन्त्री दल रावल लगायतले संघीयताको सवालका लागि प्रदेश र स्थानीय तह बलियो हुनुपर्नेमा जोड़ दिएका थिए। छलफलमा सहभागी स्थानीय तहका प्रमुख र उपप्रमुखले कर्मचारीको छिटोभन्दा छिटो व्यवस्थापन गर्न आग्रह गरेका थिए। नागढुङ्गा नाकाबाट बरामद गरिएको 3 किलो सुन प्रकरणमा प्रहरीले थप 3 जनालाई पक्राउ गरेको छ। शनिबार दिउँसो 3 किलो सुनसहित 2 जनालाई नियन्त्रणमा लिएको महानगरीय प्रहरी प्रभाग नागढुङ्गाले लगत्तै काठमाडौँको होटल येल्लो प्यागोडाबाट थप 3 जनालाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा सजना शाह, अशोक कुमार र समर मोहन जोशी रहेको प्रहरीले जनाएको छ। यसअघि सुनसँगै चम्पावत भारतका 19 वर्षीय भारतीय नागरिक दीपक कुमार मौर्य र महेन्द्रनगर स्थित भीमदत्त नगरपालिका 6 का 23 वर्षीय मनोज विक पनि पक्राउ परेका थिए। काठमाडौँबाट भारततर्फ सुन लाने क्रममा नागढुङ्गा प्रहरी प्रभागका प्रमुख केशवराज भट्ट नेतृत्वको टोलीले 3 किलो सुनसहित उनीहरूलाई नियन्त्रणमा लिएको महानगरीय प्रहरी वृत्तका प्रहरी नायब उपरीक्षक नवरत्न पौडेलले जानकारी दिनुभयो। उनीहरूले भारतीय मारुति सुजुकी अल्टियो UK 024684 नम्बरको गाडीको एयर फिल्टरमा लुकाएर सुन लैजाने प्रयास गरेका थिए। उक्त गाडी पटक पटक सुन तस्करीमा प्रयोग भएको हुन सक्ने प्रहरीको आशंका छ। जनकपुर जयनगर रेल सेवा आगामी कार्तिक महिनाबाट सञ्चालनमा आउने भएको छ। भारतीय पक्षबाट आएको प्रतिबद्धता अनुसार जनकपुर जयनगर ब्रोडगेज रेलमार्गको पहिलो चरणको काम सम्पन्न भएपछि लगभग 5 वर्षदेखि बन्द रहेको रेल सेवा पुनः सञ्चालनमा आउन लागेको हो। रेलवे सेवा सञ्चालनका लागि 69 किलोमिटर मध्ये 52 किलोमिटरको मार्गमा माटो पुर्ने, बालुवा माटो गिटी भर्ने काम पूरा भइसकेको छ। रेलमार्गका लागि कालो ढुङ्गा बिछ्याउने काम समेत अन्तिम चरणमा पुगेको रेल विभाग साइट कार्यालय जनकपुरका प्रमुख विनोद ओझाले जानकारी दिनुभयो।
निर्माण काम भइरहेछ। यो रेल भारतीय पक्षबाट आएको प्रतिबद्धता अनुसार 2018 अक्टोबरसम्म सिभिल कन्स्ट्रक्सन वर्क खतम हुन्छ, त्यसपछि सञ्चालन हुन्छ। अहिलेसम्म माटो भर्ने, ब्ल्याङ्केटिङ गर्ने, स्याला ठुला पुल कलभर्टहरू निर्माण गर्ने यति काम पूर्णतया सम्पन्न भइसक्यो। गटर हाल्ने कुन पनि ब्रिजहरूमा भइसक्यो। अनि यताबाट ब्लास्ट ओछ्याउने काम जयनगरबाट कपिलेश्वरसम्म मोटामोटी सकिसक्यो हो।
कालो ढुङ्गा बिछ्याउनका लागि भारतको पाखोर, सीतामढी र पुपरीबाट ल्याइँदैछ। रेलमार्ग सेवाका लागि नेपालको इनरुवा महोत्तरीको भंगाहासम्मको 138 बिघा जग्गा अधिग्रहण गरिएको छ भने भंगादेखि बर्दिवाससम्मको जग्गा अधिग्रहण गर्न बाँकी रहेको रेल विभाग जनकपुरले जनाएको छ। अधिग्रहण गरिएका जग्गाका लागि 33 करोड मुआवजा वितरण गरिएको छ। धनुषा र महोत्तरी गरी 90% मुआवजा वितरण सम्पन्न भइसकेको छ।
किलोमिटरमा अधिग्रहणको काम मोटामोटी सकिसकेका हो। त्यसमा मुआब्जा हामी मोटामोटी 90%, 95, 90-95% लगिसकेका छौँ। अझ 4-5%, 10% जति त बाँकी नै रकम मोटामोटी 33 करोड हाराहारीमा वितरण भयो होला अनुमानित।
त्यो रकम भनौँ न
भारत सरकारको अनुदान सहयोगमा निर्माण भइरहेको 69 किलोमिटरको जनकपुर जयनगर बर्दिवास रेलमार्गको कार्य 3 चरणमा भइरहेको छ। पहिलो चरण अन्तर्गत जनकपुर वडा नम्बर 21 कुर्थासम्म 35 किलोमिटरसम्मको कार्य पूरा हुने ओझाले जानकारी दिनुभयो। प्रमुख ओझाका अनुसार दोस्रो चरणमा कुर्थादेखि महोत्तरीको भंगाहासम्म 17 किलोमिटरसम्म सम्पन्न गरिनेछ भने तेस्रो र अन्तिम चरण अन्तर्गत भंगाहादेखि बर्दिवाससम्मको 17 किलोमिटरको रेलमार्ग निर्माणको कार्य सम्पन्न गरिनेछ। वर्षौंदेखि बन्द रहेको जनकपुर जयनगर रेल सेवा सञ्चालनमा आउन लागेपछि त्यस भेगका स्थानीयवासी हर्षित भएका छन्।
अब बाँकी समाचार। बैतडीको दुर्गम तल्लो सोराट, मैलोली बजार लगायतका क्षेत्रमा खानेपानीको चरम अभाव भएको छ। गाउँ गाउँमा एस्काभेटर लगाएर सडक खन्न थालेपछि भएका पानीको मुहान पनि सुकेको छ। खानेपानी नभएपछि यहाँका होटल व्यवसाय पनि प्रभावित भएको छ।
बैतडीको दुर्गम तल्लो सोराट क्षेत्रको मुख्य व्यापारिक केन्द्र मेलौली बजार र आसपासका क्षेत्रका स्थानीय खानेपानीको अभावमा तडपिरहेका छन्। उच्च पहाडी क्षेत्रमा पर्ने बैतडीको तल्लो सोराट क्षेत्रमा स्थानीय विगत लामो समयदेखि खानेपानीको समस्या भोग्दै आएका छन्। जथाभावी सडक खनिएपछि भएका पानीको मुहान पनि सुक्दा पछिल्लो समय खानेपानी समस्या झनै बढ्यो।
यत्रो छ घरको यो लाइन हो, त्यसलाई यसै हुन्छ, पानी पाइँदैन। लाइन भर्नको लागि आज लाइनमा लगाउन पाइँदैन।
अहिले तल्लो सोराटका अधिकांश क्षेत्र र दशरथचन्द नगरपालिकावासी समेत ग्वाल्लेक जंगलमा भएको पानीको मुहानको भरमा छन्। तर मुहान र बस्ती बीचको दूरी धेरै लामो हुँदा समस्या भएको छ। खानेपानीकै अभावमा सोराटका होटल व्यवसाय समेत संकटमा परेको छ। समस्या समाधानका लागि सम्बन्धित निकायले कुनै पहल नगरेको स्थानीयको गुनासो छ।
यहाँ पानीको धेरै नै समस्या छ। अब ग्वाल्लेकको खानेपानीमा तपाईँको लामो लाइन छ, त्यसमा पानी आउँदैन, खै के भएर हो, बर्खा लागेर हो कि। अर्को लिफ्टिङ छ, लिफ्टिङमा पनि त्यस्तै पानीको मूल सानो छ। अनि मेलौली नगरपालिकाले केही गर्नु पनि गर्दैन, त्यस्तै छ यहाँ पानीको समस्या।
जनसङ्ख्या वृद्धिसँगै खानेपानीको माग बढे पनि स्रोत भने घट्दै गएको छ। अहिले एक गाग्री पानीको लागि घण्टौं कुर्नुपर्ने बाध्यता छ। स्थानीय तहले खानेपानी आपूर्तिका लागि केही पहल भने गरिरहेको स्थानीयको भनाइ छ। प्रेम भाट, बैतडी।
काठमाडौँको ग्रान्डे अन्तर्राष्ट्रिय अस्पतालको छतमा सिमरिक एयरको हेलिकप्टर दुर्घटना भएको छ। आज दिउँसो बिरामी लिएर आएको हेलिकप्टर हेलिप्याडको छेउमा राखेको कारण खसेर दुर्घटना भएको प्रहरीले जनाएको छ। घटनामा कुनै मानवीय क्षति नभए पनि हेलिकप्टरको पखेटा भाँचिएको छ। त्यसैगरी हेलिकप्टरको अगाडिको सिसा सबै फुटेको छ। घटनाबारे थप छानबिन भइरहेको महानगरीय प्रहरी वृत्त महाराजगंजका प्रहरी प्रमुख प्रहरी नायब उपरीक्षक डीएसपी भेषराज रिजालले बताउनु भएको छ। हेलिकप्टरलाई दुर्घटनास्थलबाट हटाउने तयारी भइरहेको पनि रिजालले जानकारी दिनुभयो। हेलिकप्टर दोलखाबाट बिरामी ल्याएर फेरि चितवनमा बिरामी लिन जाने तयारीमा थियो। दक्ष जनशक्ति उत्पादन गर्ने मुख्य भूमिकामा शिक्षक हुन्छन्। तिनै शिक्षक मार्फत विद्यार्थीहरूले ज्ञान आर्जन गर्छन्। तर माध्यमिक शिक्षा परीक्षामा सबैभन्दा कमजोर नतिजा ल्याउने विद्यार्थीले कक्षा 11मा शिक्षा शास्त्र अध्ययन गर्न पाउने व्यवस्था गरिएको छ। तिनै कमजोर विद्यार्थीले नै भविष्यमा शिक्षक बन्दा शिक्षा प्रणाली नै कस्तो हुने हो भन्ने प्रश्न उब्जिन थालेको छ।
माध्यमिक शिक्षा परीक्षा एसईईमा ल्याएको जीपीएका आधारमा विद्यार्थीहरूले कक्षा 11मा विभिन्न संकाय छनौट गर्न पाउँछन्। 1.6 जीपीए भन्दा बढी ल्याउने विद्यार्थीले मात्र उच्च शिक्षा अध्ययन गर्न पाउँछन्। विज्ञान विषय पढ्नका लागि कम्तीमा 2 जीपीए ल्याउनुपर्छ। साथै गणित र विज्ञानमा कम्तीमा C+ आएको हुनुपर्छ। त्यस्तै व्यवस्थापन पढ्न चाहनेले कम्तीमा 1.6 जीपीए ल्याएको हुनुपर्ने र गणित, अंग्रेजी, नेपाली र सामाजिक शिक्षामा D+ ल्याउनु पर्नेछ। तर शिक्षाशास्त्र अध्ययन गर्ने विद्यार्थीले भने 1.6 जीपीए ल्याएर तर शिक्षाशास्त्र अध्ययन गर्ने विद्यार्थीले भने 1.6 जीपीए ल्याएर नेपाली, अंग्रेजी र सामाजिक विषयमा D+ ल्याए हुन्छ। अर्थात् सबैभन्दा कमजोर विद्यार्थीले शिक्षाशास्त्र पढ्न पाउँछन्। शिक्षाशास्त्र अध्ययन गर्नेहरूले नै भविष्यमा शिक्षक बन्छन्। कमजोर विद्यार्थी नै भविष्यमा शिक्षक बन्ने हुँदा कसरी दक्ष शिक्षक उत्पादन हुन्छ र शिक्षाको गुणस्तर वृद्धि हुन्छ भन्ने प्रश्न उब्जिएको छ।
अब शिक्षा नै समाजको परिवर्तनको संवाहक हो। शिक्षा राम्रो भयो भने समाज राम्रो हुने हो। त्यसकारण म के आग्रह गर्न चाहन्छु यो चाहिँ भने सबभन्दा राम्रो अङ्क ल्याउनेले मात्रै शिक्षा पढ्न पाउँछ। कम अङ्क आयो भने कम जिपिए आयो भने शिक्षा पढ्न पाइन्छ भन्ने त्यो किसिमको एउटा जुन नकारात्मक प्रभाव परेको छ त्यो चाहिँ हटाइदिनुपर्छ नेपाल सरकारले।
गुणस्तरीय शिक्षाका लागि पहिले शिक्षक दक्ष हुनुपर्छ। शिक्षक आफै कमजोर हुँदा उसले कस्तो अध्यापन गराउला? त्यसैले शिक्षाशास्त्र पढ्न एसईईमा कम्तीमा C+ ल्याउनु पर्ने सरोकारवालाहरूको भनाइ छ।
शिक्षकको उत्पादन भनेको चाहिँ ग्रेड ए को हुनुपर्ने, भर्सक ए प्लस आउनेले शिक्षा पढ्नुपर्ने, भएन रे ए अथवा बीसम्मकोले पढ्न पर्ने हरेक विषयमा। तर यहाँनिर चाहिँ कस्तो छ भने सबैबाट फिल्टर भएर लास्टमा जो छ त्यो चाहिँ एजुकेसनमा जान पाउने जुन प्रावधान राखिदिएको छ नि, त्यो प्रावधानले डीले पनि एजुकेसन पढ्न जान पाउने, ईले पनि पढ्न पाउने भएपछि त भोलिको शिक्षक कस्तो उत्पादन होला।
कमजोर विद्यार्थीलाई शिक्षाशास्त्र अध्ययन गर्न दिँदा त्यसले शिक्षा प्रणालीमा नै प्रभाव पार्ने उनीहरूको भनाइ छ।
यी ल्याउनेलाई शिक्षक बनाउने जुन नीति ल्यायो त्यो अत्यन्तै दुर्भाग्यपूर्ण छ भन्छु मेरो आफ्नो तर्फबाट। किनकि शिक्षक भनेको विद्यार्थीलाई सिप सिकाउने व्यक्ति हो। अब आफैले यी ल्याएपछि अर्थात् आफ्नो विषयमै सबभन्दा कमजोर भएपछि उसले शिक्षक बनेर भोलि यो नेपालको शिक्षालाई कुन दिशातिर तर्फ लाने हो।
शिक्षालाई गुणस्तरीय बनाउन पहिले शिक्षक दक्ष हुनुपर्छ। शिक्षक दक्ष भयो भने मात्र उसले दक्ष जनशक्ति उत्पादन गर्न सक्छ। तर दक्ष जनशक्ति उत्पादन गर्ने शिक्षक बन्नका लागि भने सबैभन्दा कमजोर विद्यार्थीलाई अवसर दिएको छ। यसले समग्र शिक्षा प्रणाली नै कस्तो हुने हो भन्ने आशंका उब्जिएको छ। क्यामेरामा सुनिल राणाका साथमा कविता कार्की, काठमाडौँ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्राम अघि मुख्य समाचार। संसदीय व्यवस्था सुरु भएको 60 वर्ष पूरा, संसद आफै अव्यवस्थाको शिकार। संसदको गरिमा अभ्यासकर्ताले नै घटाएको पूर्व सभामुख तारानाथ राणा भाटको टिप्पणी। निषेधाज्ञा तोडेको भन्दै जुम्लाबाट चिकित्सक गोविन्द केसी तथा काठमाडौँबाट विवेकशील साझाका 10 जना कार्यकर्ता पक्राउ। केसीले प्रहरी कार्यालयमा थाले अनसन। खटाएको ठाउँमा नजाने कर्मचारीलाई साउनदेखि विदा गरिदिने सामान्य प्रशासन मन्त्री पण्डितको चेतावनी। मनसुनमा लाग्नेलाई मन्त्रालय छिर्न नदिने भनाई। नागढुङ्गाबाट 3 किलो सुन बरामद, 5 जना पक्राउ। भारतीय नम्बर प्लेटको मारुति सुन तस्करीमा प्रयोग हुँदै आएको प्रहरीको दावी। जनकपुर जयनगर रेल सेवा यही वर्षको कार्तिकबाट सञ्चालनमा आउने। 69 मध्ये 52 किलोमिटर मार्ग निर्माणको काम सकियो। आप्रवासन सम्बन्धी नयाँ सम्झौतालाई लिएर युरोपेली संघका नेताहरूबीच मतभेद। आप्रवासी सुरक्षा केन्द्र नखोल्ने फ्रान्सको घोषणा। र विश्वकप फुटबल अन्तर्गत आजबाट नकआउट चरणका खेल। अर्जेन्टिना र फ्रान्स बीचको खेल जारी। आज राति उरुग्वे र पोर्चुगल बीच प्रतिस्पर्धा हुने। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। भूकम्पमा परी सर्वाधिक क्षतिग्रस्त सिन्धुपाल्चोकका अधिकांश विद्यालयका भवनहरू अझै उस्तै अवस्थामा छन्।
केही विद्यालय भवन भने दात्रे निकायको सहयोग र स्थानीयको सक्रियतामा निर्माण भएका छन्। भूकम्पपछिको पुनर्निर्माणसँगै सुकुटे माध्यमिक विद्यालयले विद्यालयको संरचना नै परिवर्तन गरेको छ।
सरकारले सामुदायिक विद्यालयको शैक्षिक गुणस्तरलाई सुधार गर्ने तयारी गरिरहेका बेला सिन्धुपाल्चोक स्थित सुकुटे माध्यमिक विद्यालयले ग्रामीण भेगको शिक्षालाई प्रतिस्पर्धी बनाउन आफूलाई परिष्कृत गरेको छ। भूकम्पबाट बेहोरेको क्षतिपछि तङ्ग्रिएको यो विद्यालय आधारभूत तहबाट मावि तहमा उक्लिएको छ। यो सँगै विद्यालयमा अंग्रेजी माध्यमबाट अध्यापन सुरु गरेको छ। संचारको युगमा ग्रामीण तथा विपन्न वर्गका विद्यार्थीहरूलाई कम्प्युटर शिक्षा प्रदान गर्न सुरु गरिएको छ।
आगामी शैक्षिक सत्रबाट चाहिँ हामीले प्रपोजल पनि तयार पारिसकेका छौँ। यस विद्यालयलाई चाहिँ बोर्डमुक्त सबै विद्यार्थीहरू, सबै शिक्षकहरूलाई चाहिँ मल्टिमिडिया टिचिङ सिस्टमद्वारा चाहिँ पढ्ने र शिक्षकहरूलाई पढाउने र त्यो हामीले ट्रेनिङको पनि यो वर्ष हामीले एरेन्ज गरेका छौँ र शिक्षकहरूलाई ट्रेनिङ दिने र विद्यार्थीहरूलाई पनि सकेसम्म सबै विद्यार्थीहरूको एक विद्यार्थी एक ल्यापटप योजना हामीले अगाडि बढाउन लागिरहेका छौँ। हेरौँ हामी अब कति सक्षम हुनेछौँ।
सिन्धुपाल्चोकमा लामो समयदेखि शैक्षिक क्षेत्रमा योगदान पुर्याउँदै आएको नेपाल हेल्फे बाइलिन ग्रेसले उक्त विद्यालयमा सोलरदेखि विद्यालयका अन्य सुधारमा योगदान पुर्याउँदै आएको छ।
बेलाको विद्यालयको स्थिति र अहिलेको विद्यालयको स्थितिमा हामीले धेरै आमूल परिवर्तन भएको अनुभूति गरेका छौँ। नयाँ विषयवस्तुका कुरा, अझ भन्नुपर्दा थुप्रै आन्दोलनमा उठाएका जनवादी शिक्षाका कुरा, प्रजातान्त्रिक शिक्षाका कुरा, व्यवहारमुखी शिक्षाका कुरा, वैज्ञानिक शिक्षाका कुरा अब हामीले जोड्न पर्ने भएको छ।
जिल्लामा अझै सयौं विद्यालयहरू टहरामै सीमित छन्। गर्मीको समयमा टहराको अध्ययन विद्यार्थीका लागि समेत कठिन छ। विद्यालय भवनहरूको पुनर्निर्माण सक्न आफूहरू सक्रिय रहेको जनप्रतिनिधिहरूको दावी छ।
सातोपानी नाका खुल्दैछ, अन्यको राजमार्ग विस्तार हुँदैछ, मितेरी पुल चाइनाले बनाउँदैछ। त्यसकारण अब साँच्चीकै हाम्रा सुखका दिन आए। ती सुखका दिन आउँदाखेरि सुखको केन्द्र बिन्दु आज अब सुकुटे हुँदैछ।
शिक्षा विकाससँग जोडिएकाले भौतिक संरचना तथा स्रोतको उपलब्धतासँगै उपयोगमा पनि ध्यान दिन जरुरी छ। क्यामेरामा सचिन परियारसँगै विक्रम श्रेष्ठ, सिन्धुपाल्चोक।
बाँकेमा करेन्ट लागेर दुईजनाको मृत्यु भएको छ। राप्ती सोनारी गाउँपालिका 6 स्थित महिनापुरमा बिजुलीको हाई टेन्सन लाइन चुडेर करेन्ट फैलिँदा आज दुईजनाको मृत्यु भएको हो। मृत्यु हुनेमा स्थानीय सुरेश चौधरी र टीकाराम चौधरी रहेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार करेन्ट लागेर तीनजना घाइते भएकोमा इलाज शाहीको अवस्था भने गम्भीर रहेको छ। बागलुङ बडीगार्ड गाउँपालिका 10 स्थित एक विपन्न दलित परिवारका 3 सदस्य शारीरिक रूपमा अशक्त भएपछि दैनिकी कष्टकर भएको छ। स्थानीय रूपाल विक र तनी विकका 4 सन्तान मध्ये 3 सन्तान पूर्ण रूपमा अपाङ्ग भएपछि ज्याला मजदुरी गर्दै आएका दलित परिवारलाई गुजारा चलाउनै मुस्किल भएको छ।
बागलुङको बडीगाड गाउँपालिका 10 का रूपल विक निकै समस्यामा परेका छन्। ज्याला मजदुरी गरेर 6 जनाको परिवार पाल्दै आएका विकका 4 सन्तानमध्ये 3 सन्तान पूर्ण रूपमा अपाङ्ग भएपछि अहिले उनलाई सघाउने समेत कोही छैन। विकका 19 वर्षीय छोरा, 15 वर्षीय छोरी र 10 वर्षीय छोरा शारीरिक रूपमा पूर्ण अपाङ्ग छन्। 3 जना सन्तान जन्मजात अपाङ्ग भएपछि विककी श्रीमती तनी विकलाई उनीहरूको स्याहार सुसार गर्दैमा ठिक्क छ। तिनैजनाको हात खुट्टा नै नचल्ने हुँदा खानपान, नुहाई धुवाई गराउन र दिसापिसाब गराउन समेत समस्या हुने गरेको छ।
धेरै धेरै उनीहरूले दुःख धेरै छ। त्यति अब कमाउने भने आफै एउटा बाउ, रमाउने भने एउटा बाउ, धेरै समस्या। पैसा नभएर को सर, पैसा थाहा किन हो, पैसा नभएर, पैसाको समस्या धेरै भएर।
सन्तान बढ्दै गए, खर्च पनि बढ्दै गयो, तर कमाउने एकजना मात्र हुँदा विक परिवारलाई अहिले गुजारा चलाउनै मुस्किल भएको छ। आर्थिक अवस्था कमजोर भएपछि उनीहरूको उपचार समेत हुन सकेको छैन। उनीहरूले हालै मात्र क वर्गको अपाङ्गता परिचय पत्र पाएका छन्। उनीहरू अहिले कसैले अपाङ्ग सन्तानको उपचार गराइदिन्छ कि भन्ने आशामा छन्। सुभाष आचार्य, बागलुङ।
अब पालो आर्थिक समाचारको। एक दिनमै 2 अर्ब रुपियाँ भन्दा बढीको कारोबार रकमको इतिहास बनाएको नेपाल स्टक एक्सचेन्ज नेप्सेको साताभरको कारोबार 1 अर्बमा सीमित भएको छ। सेयर संख्यामा भएको उल्लेख्य वृद्धिका बीच लगानीकर्ताको संख्या स्थिर रहेका बेला वित्तीय क्षेत्रबाट कर्जा प्रवाह घटेसँगै सेयर कारोबार रकममा ठूलो गिरावट आएको हो।
सेयर बजारमा सूचीकृत कम्पनीहरूको चुक्ता पुँजीमा गरिएको भारी वृद्धिका कारण साना लगानीकर्ता हकप्रदको भारीले थिचिएका छन् भने निरन्तर ओह्रालो लागेको बजारको न्यून बिन्दुको पर्खाइमा ठूला लगानीकर्ता देखिएका छन्। सेयर बजार बढ्न नसकेपछि ऋण लिएर लगानी गरेकाहरूले बेच्न थाल्दा आपूर्ति झन बढेको छ। यसको चपेटामा सेयर बजार परेको छ। अर्कोतर्फ व्यक्तिगत लगानीकर्ताको पैसा आइपिओ र एफपिओमा फँसेको छ। आइपिओ र एफपिओमा संस्थागत लगानीकर्तालाई रोक लगाइएपछि त्यसको दबाव व्यक्तिगत लगानीकर्तामा परेको हो। यसका कारण पनि बजारमा सेयरको माग बढ्न नसकेको विश्लेषकहरू बताउँछन्। 4 गुणा भन्दा धेरैले बढेको सेयर सङ्ख्यालाई आधार मान्ने हो भने अहिले मूल्य समायोजनको स्थितिमा बजार रहेको उनीहरू बताउँछन्। कम्पनीहरूको सेयर मूल्य बेस प्राइस भन्दा तल आइसकेकाले लगानीकर्ताले थोरै थोरै गरेर सेयर उठाउने हिम्मत गर्नुपर्ने विश्लेषकहरूको सुझाव छ।
हामीसँग अन्तर्राष्ट्रिय र खेलकुद समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। आप्रवासन सम्बन्धी नयाँ सम्झौतालाई लिएर युरोपेली संघका नेताहरूबीच गम्भीर मतभेद देखिएको छ। बेल्जियमको ब्रसेल्समा हिजो झण्डै 9 घण्टा लामो शिखर बैठकमा युरोपेली संघका नेताहरूले आप्रवासन सम्बन्धी नयाँ नीति बनाएका थिए। तर लगत्तै नेताहरूबीच देखिएको मतभेदले युरोपमा आप्रवासी समस्या समाधान हुनुको साटो अझै बढ्न सक्ने सम्भावना देखिएको छ।
आप्रवासीलाई राख्नका लागि नयाँ सुरक्षा केन्द्र स्थापना गर्ने विषयमा युरोपेली संघका नेताहरूबीच सहमति भएको थियो। संघले शरण लिनका लागि आवेदन लिन केन्द्रहरू खोल्ने पनि जनाएको थियो, तर फ्रान्सले यसमा असहमति जनाएको छ। सुरक्षा केन्द्रहरू खोल्नुको कुनै औचित्य नभएको उसले बताएको छ, किनकि ऊ युरोपेली संघको यस्तो देश होइन जहाँ आप्रवासी सबैभन्दा पहिले पुग्छन्। यसबारे इटालीले भनेको छ कि सुरक्षा केन्द्र युरोपेली संघभित्र कहीँ पनि बनाउन सकिन्छ। यता युरोपेली संघका अध्यक्ष डोनाल्ड टस्कले सम्झौता लागू गर्न केही कठिनाई आउने बताउनु भएको छ। यसैगरी जर्मन चान्सलर एङ्गेला मार्केलले पछिल्लो सम्झौता अगाडि बढ्नका लागि महत्वपूर्ण भए पनि मतभेद हटाउनका लागि अझै केही गर्नुपर्नेमा जोड दिनुभएको छ। ब्रसेलमा भएको सम्झौतापछि युरोपमा आप्रवासी समस्या न्यूनीकरण हुने विश्वास गरिए पनि नेताहरूबीच देखिएको मतभेदले संकटको समाधान निकै टाढा रहेको संकेत गरेको छ। यो सम्झौता जर्मन चान्सलर एङ्गेला मर्केलका लागि निकै महत्वपूर्ण मानिएको छ, किनकि उहाँले आफ्नै देशमा यस मुद्दालाई लिएर राजनीतिक विरोधको सामना गर्नु परेको छ।
अब वर्ल्ड कप एक्सप्रेस। रुसमा जारी विश्वकप फुटबल अन्तर्गत आजबाट नकआउट चरणका खेल सुरु भएको छ। दुई पटकको विश्व विजेता अर्जेन्टिनाले अहिले फ्रान्ससँग प्रतिस्पर्धा गरिरहेको छ भने पोर्चुगलले उरुग्वेसँग राति 11:45 बजे प्रतिस्पर्धा गर्दैछ। अर्जेन्टिना समूह चरणमा जम्मा एउटा खेलमा जित निकालेर नकआउट चरणमा प्रवेश गरेको हो। फ्रान्सले भने दुई खेलमा जित र एक खेलमा बराबरी सहित समूह विजेताका रूपमा नकआउट चरणको टिकट काटेको हो। दोस्रो पटक विश्वकपको उपाधि जित्ने दावमा रहेको फ्रान्सले त्यसका लागि अर्जेन्टिनालाई पाखा लगाउनु पर्ने हुन्छ। अर्जेन्टिना भने तेस्रो पटक विश्वकपको उपाधि उचाल्नका लागि फ्रान्सको तगारो पन्छाउने दावमा छ। दुवै टिममा विश्व चर्चित खेलाडी रहेका कारण खेलको नतिजालाई लिएर ठोकुवा गर्न सक्ने अवस्था भने छैन। यद्यपि अर्जेन्टिनाले लियोनल मेसीबाट बढी नै अपेक्षा गरेको छ। यस्तै आजै युरोकप विजेता पोर्चुगलले दुई पटकको विश्व विजेता उरुग्वेको सामना गर्नेछ। यी दुई बीचको खेल फिस्ट ओलम्पिक रंगशालामा हुने भएको छ। समूह चरणमा 3वटै खेल जितेको उरुग्वे उच्च मनोबलमा छ भने समूह बीमा एक खेलमा जित र दुई खेलमा बराबरी खेली उपविजेता बनेको पोर्चुगल कप्तान क्रिस्टियानो रोनाल्डोमा निर्भर रहेको छ। पोर्चुगलले समूह चरणमा दुई खेलमा बराबरी खेले पनि रोनाल्डोले धेरै गोल गर्ने खेलाडीको सूचीमा दोस्रो नम्बरमा छन्। समूह चरणमा 4 गोल गरेका रोनाल्डोलाई गोल गर्नबाट रोक्नु उरुग्वेका लागि मुख्य चुनौती हुनेछ। अब मौसम सम्बन्धी जानकारी।
यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। संसदीय व्यवस्था सुरु भएको 60 वर्ष पूरा, संसद आफै अस्तव्यस्तताको शिकार, संसदको गरिमा अभ्यासकर्ताले नै घटाएको पूर्व सभामुख तारानाथ राणाभाटको टिप्पणी।
निषेधाज्ञा तोडेको भन्दै जुम्लाबाट चिकित्सक गोविन्द केसी तथा काठमाडौँबाट विवेकशील साझाका 10 जना कार्यकर्ता पक्राउ। केसीले प्रहरी कार्यालयमा थाले अनसन।
खटाएको ठाउँमा नजाने कर्मचारीलाई साउनदेखि विदा गरिदिने सामान्य प्रशासन मन्त्री पण्डितको चेतावनी, भन्सुनमा लाग्नेलाई मन्त्रालय छिर्नै नदिने भनाई।
नागढुङ्गाबाट 3 किलो सुन बरामद, 5 जना पक्राउ। भारतीय नम्बर प्लेटको मारुति सुन तस्करीमा प्रयोग हुँदै आएको प्रहरीको दावी।
जनकपुर जयनगर रेल सेवा यही वर्षको कार्तिकबाट सञ्चालनमा आउने, 69 मध्ये 52 किलोमिटर मार्ग निर्माणको काम सकियो।
आप्रवासन सम्बन्धी नयाँ सम्झौतालाई लिएर युरोपेली संघका नेताहरूबीच मतभेद। आप्रवासी सुरक्षा केन्द्र नखोल्ने फ्रान्सको घोषणा।
र विश्वकप फुटबल अन्तर्गत आजबाट नकआउट चरणका खेल, अर्जेन्टिना र फ्रान्स बीचको खेल जारी। आजै राति उरुग्वे र पोर्चुगल बीच प्रतिस्पर्धा हुने।
माउन्टेन समाचार अहिलेलाई सकियो। हाम्रा समाचार कार्यक्रमहरू www.emountaintv.com, mountain टेलिभिजनको अफिसियल युट्युब, YouTube/mountain TV official र फेसबुक मार्फत पनि हेर्न सक्नुहुनेछ।
सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।
नमस्कार।